So, well, we are here again. Call Kantipur it is, guys. So, Kantipur TV HD मा हामी प्रत्यक्ष प्रसारणमा छौँ। त्यसको साथसाथै हाम्रो फेसबुक पेजमा पनि हामी प्रत्यक्ष रूपमा अहिले लाइभ स्ट्रिमिङ भइरहेका छौँ, जता तपाईँले अहिले आफ्नो फोन तपाईँको हातमा छ, तपाईँ फोनमा इन्टरनेट कनेक्टेड छ भने हामीलाई लाइभ हेर्दै हुनुहुन्छ पक्कै पनि। And this is me, Neelam Chand, this Wednesday evening giving you company, and we hope that you guys are also all ready and set to have a wonderful time this Wednesday evening. So माघ महिनाको 2 गतेमा हामी आइपुगेका छौँ हैन। सो अब जाडो मौसमको कुराकानी गर्ने हो भने चिसोको हिसाबले अब धेरै चिसो, अत्याधिक चिसो हुने अन्तिम महिना रहेको छ। धेरैजनाको not so favourite season हो जाडो महिना हैन। त्यसको सेभरल रिजन्सहरू छ हैन। अब फर्स्ट थिङ फर्स्ट, नुहाइ धुवाइ गर्नुपर्ने कुरा एकदमै गाह्रो हुने अवस्था हुन्छ जाडो मौसममा, त्यही भएर पनि जाडो मौसम मन पर्दैन। अनि त्यसपछि हैन यो न्यानो ओछ्यानबाट बाहिर निस्केर कामकाजमा जानै मन लाग्दैन, त्यो पनि छ हैन। शनिबारको दिन आनन्दले घाम तापिराख्न यस्तो आनन्द आउँछ, अर्को दिन सन्डे आइपर्छ, फेरि कामकाजमा जानुपर्ने, त्यो जाँगर निकाल्न नै गाह्रो छ, त्यही भएर पनि मन पर्दैन हैन। सेभरल रिजन। अनि यस्तो मेरो मर्निङ वक, इभिनिङ वकको सेड्युल पनि अलिकति कतै न कतै गडबड भएको छ, किन भन्दाखेरि चिसो धेरै छ अनि चिसो लाग्न सक्ने अवस्था, त्यसका साथसाथै अलिकति न्यानो ओछ्यानबाट बाहिर निस्किन सक्ने त्यो आँट पनि बटुल्न नसकेको। So several reasons for not so favorite season of the year, winter it is धेरैजनाको, तर धेरैजनाको फेभरेट पनि हुने गर्छ। मलाई लाग्छ स्पेसली नेपालको तराई बासिन्दाहरूको लागि चाहिँ वर्षभरिकै मौसमहरूको कुराकानी गर्ने हो भने अरूभन्दा I think winter is the favorite one जस्तो लाग्छ मलाई। अब गर्मीको त कुरै नगरौँ होइन, we hate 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 summer season होइन। सो त्यही भएर अलिकता यसो हामीले क्यालकुलेट गर्ने हो भने ठिक छ, हो 1-2 महिना, 1-1.5 महिना यस्तो हुस्सु लाग्छ, कुहिरो लाग्छ, त्यो ठिकै छ, तर त्यो गर्मीको 4-5 महिनाभन्दा त we can sustain this भन्ने जस्तो लाग्छ तपाईँलाई। That's why even my favorite season is winter season होइन। अब तराईमा जन्मेको हुर्केको म मान्छे होइन, सो त्यही भएर it depends तपाईँ नेपालको कुन चाहिँ भौगोलिक बनावटमा जन्मेर हुर्किनु भएको छ, त्यो अनुसार तपाईँहरूको फेभरेट सिजन हुने गर्दछ। So still one more month to go for this season of winter of 2081. So do take care of yourself भनेर भन्न चाहन्छौँ। सो जाडो मौसमको एउटा अर्को एकदमै रमाइलो प्लस धेरैजनाले पर्खिराख्नु भएको कुरा भनेको श्री स्वस्थानीको व्रतकथाको जुन समय छ, धेरैजनाले जाडो मौसममा त्यो पर्खेर बस्नुहुन्छ जस्तो लाग्छ मलाई। जुन यो एक महिना लामो जुन यो व्रत छ, जुन यो व्रतको समयमा श्री स्वस्थानीको त्यो धार्मिक पुस्तक पढ्ने अनि त्यसका साथसाथै चोखो रहने कुराकानी छ, त्यो धेरैजनाले पनि पर्खेर बसिराख्नु भएको हुन्छ होइन। यस वर्ष पौष 29 गतेदेखि श्री स्वस्थानीको व्रतकथाको प्रारम्भ भएको छ होइन, 3 दिन बितेको छ। सो आज हामी यही सेरोफेरोमा कुराकानी गर्नेछौँ होइन। सो हाम्रो धर्म स्पेसली हिन्दू धर्मावलम्बीहरूको लागि यो कुराकानी चाहिँ होइन। सो तपाईँले रिलेट गर्न सक्नुहुन्छ कि हिन्दू धर्ममा थुप्रै धार्मिक ग्रन्थहरू रहेका छन्, रामायणसँग जोडिएको, महाभारतसँग जोडिएको, श्री स्वस्थानीको व्रतकथा होइन, त्यसै गरी विभिन्न अरू भगवान्सँग जोडिएका ग्रन्थहरू रहेका छन्। सो आजको दिनसम्म तपाईँले यो सम्पूर्ण धार्मिक ग्रन्थहरूमध्ये कुनै न कुनै एउटा ग्रन्थ सायद पढ्नु भएको छ होला, पढ्नु भएको छैन भने सायद कसैले पढेको बेला सुन्नुभएको छ होला। यदि त्यस्तो छ भने आज त्यसको विषयमा कुराकानी गरौँ। आजको दिनसम्म तपाईँले हिन्दू धर्म, सनातन धर्मसँग जोडिएका धेरै धार्मिक ग्रन्थहरूमध्ये कुन चाहिँ धार्मिक ग्रन्थ पढ्नु भएको छ या सुन्नुभएको छ, अनि यदि पढ्नु भएको छ या सुन्नुभएको छ भने कुन चाहिँ कुरा तपाईँले आफ्नो जीवनमा त्यो ग्रन्थहरूमा लेखिएका भनिएका कुराहरू लागू गर्नुभएको छ या तपाईँलाई एकदमै चित्त बुझेको छ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दाखेरि अहिलेको समय भनेको श्री स्वस्थानी व्रतकथाको समय रहेको छ। एक महिना लामो यो व्रत श्री स्वस्थानीको रहेको छ। स्पेसली सनातन धर्म, हिन्दू धर्मावलम्बीहरूको लागि एकदम विशेष व्रत पनि हो। अनि अहिलेको समयमा साली नदी वरपर तपाईँ बसोबास गर्नुहुन्छ भने पक्कै पनि एउटा छुट्टै रमाइलो छ। साली नदीको त्यो नदी छेउछाउको सम्पूर्ण ठाउँहरूमा एउटा मेला नै लाग्ने गर्दछ। एक महिना एकदमै रमाइलो समय, पक्कै तपाईँहरू सायद गइसक्नुभयो होला, अब जाने प्लान छ होला यो एक महिनाभरि। सो गाइज, आजको हाम्रो विषयवस्तु यही नै रहेको छ। अलिकति आज हामी धार्मिक रूपमा प्रस्तुत भएका छौँ होइन। सो आजको विषयवस्तुमा तपाईँहरूले आफ्नो केही कुराहरू सेयर गर्न मन छ भने तपाईँहरूले हामीलाई कल गरेर सेयर गर्न सक्नुहुन्छ। For that you guys have to dial our numbers 5192002 and 5192003, or you can just go to our Facebook page and write down your thing in our comment section. So यति भन्दा अहिलेको समय हाम्रो ओपनिङ सङ भएको छ। You guys enjoy the song and be back with your favorite धार्मिक ग्रन्थ। A very beautiful song and the very loved actors in it indeed होइन। सो धेरैजनाको फेभरेट एक्टर्सहरू हुनुहुन्छ उहाँ, the Rajesh Hamal and the Karishma Manandhar भनेर भन्न चाहन्छु होइन। सो उहाँहरूलाई चाहिँ म the evergreen एक्टरको संज्ञा दिन चाहन्छु because for me specially personally होइन। सो अहिले पनि जहिले पनि यो जोडी सँगै स्क्रिनमा आउँछ, be it in music video or in a movie होइन। मुभीमा नआएको त धेरै वर्ष नै भइसक्यो होइन। सो एउटा बेग्लै किसिमको चार्म मैले पाउँछु होइन। सो मेबी you guys हुन्छ नि रिलेट विथ मी, तपाईँहरूले पनि त्यही अग्री गर्नुहुन्छ होइन। सो I विस छिटै कुनै मुभीमा हामीले यो जोडीलाई सँगै देख्न पाऊँ होइन। So it's one of the favourite on screen couple for me, the Rajesh Hamal and the Karishma Manandhar होइन। सो अब आजको विषयवस्तु चाहिँ हामी एकदमै धार्मिक रूपमा प्रस्तुत भएका छौँ, किन भन्दाखेरि यो समय नै एकदमै धार्मिक छ। सो पौष 29 गतेदेखि श्री स्वस्थानी व्रतकथाको प्रारम्भ भएको छ। एक महिना लामो जुन यो व्रत रहेको छ, यसकै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। सो आजको दिनसम्म तपाईँले स्पेसली यदि तपाईँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ, सनातन धर्म मान्नुहुन्छ भने तपाईँले सनातन धर्म अन्तर्गतका विभिन्न धार्मिक ग्रन्थमध्ये कुन चाहिँ धार्मिक ग्रन्थ पढ्नु भएको छ या सुन्नुभएको छ भने त्यसमा लेखेका कुन कुन कुराहरू आफ्नो जीवनमा लागू गर्नुभएको छ त। सो आजको हाम्रो फर्स्ट कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै जानिहालौँ उहाँको एकदमै मनपर्ने धार्मिक ग्रन्थ। हेलो,
नमस्कार निलम बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
हजुर, सो विनोदजी, सबैजना आनन्द हुनुहुन्छ यो जाडो मौसम होइन? अब यो वर्षको जाडो मौसमको नि अन्तिम महिना भनौँ न, माघ महिना है।
हजुर हजुर हजुर
अब फागुनदेखि त हल्का भइसक्छ, अलिकति न्यानो पनि भइसक्छ जाडो है।
हजुर हजुर।
अनि अब श्री स्वस्थानी व्रतकथाको विषयमा त यहाँलाई थाहा छ होला नि
अब जाडो हजुर थाहा छ नि निलम बहिनी, अब सानै उसदेखि नै चाहिँ अब
है? अब यस वर्ष पौष 29 गतेदेखि सुरु भएको छ है, 3 दिन भएको छ।
हजुर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चाहिँ भनौँ होइन।
हजुर हजुर।
हजुर
सो अब जतिजना पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले एकदमै मान्ने व्रत मध्ये पनि पर्ने गर्दछ स्वस्थानी माताको व्रत होइन। सो आज यही सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर हजुर
अनि जुन यो श्री स्वस्थानीको जुन यो पुस्तक रहेको छ, ग्रन्थ रहेको छ, एक महिनाभरि नै पढिन्छ, सुन्ने गरिन्छ होइन।
हजुर
त्यसको साथसाथै सनातन धर्म अन्तर्गत अरू थुप्रै धेरै ग्रन्थहरू अनि किताबहरू पनि रहेका छन्, जस्तै रामायण रह्यो, महाभारत छ, अझ अरू धेरै ग्रन्थहरू छन् होइन।
हजुर हजुर।
सो आजको दिनसम्म तपाईँले कतिवटा धार्मिक यी पुस्तकहरू पढ्नु भएको छ या सुन्नुभएको छ?
बहिनी हजुर, अब जाडो र गर्मी महिनाको उसमा चाहिँ अब आफ्नो म अलिकति जोडेँ यसमा पनि। मलाई त गर्मी महिना नै मनपर्छ बहिनी हजुर है, आफ्नो उसले हिसाबले मलाई जाडो भनेपछि अलिक चिसोमा अलिक लाग्छ।
हजुर। अब त्यो काठमाडौँवासीहरूको लागि चाहिँ त्यस्तो हो है विनोदजी है, यो कुरा तराई बासिन्दाहरूसँग गर्दा अलि मिल्दैन।
मलाई चाहिँ हजुर गर्मी नै ठिक लाग्छ, गाह्रो हुन्छ।
हजुर,
हजुर हजुर। हुन त तराईवासीहरूलाई दुइटै अप्ठ्यारोपन पनि भएको छ बहिनी हजुर।
तर यसो हामीले विचार गर्ने हो भने तराजुमा गर्मी नै तल हुन्छ।
महिनाको हजुर जाडोमा पनि आजकल त शीतलहरले गर्दा तराईवासीहरू अलिक दुःखै पाउनु भएको छ त्यो हजुर हजुर हजुर
हजुर, तर त्यो चाहिँ हामी अलिकति सहन सक्छौँ होइन, गर्मी चाहिँ असह्य नै हुन्छ।
हजुर। अब जस्तो मैले पनि गर्मी त बिताएँ, तराईमा पनि धेरै बसेँ।
हजुर, तपाईँलाई थाहा नै छ है।
हजुर। अब खैर मैले अब यो चाहिँ स्वस्थानी त निलम बहिनी हजुर, मैले अब अलिकति पढ्न थाहा पाएपछि भनौँ न, अब घरमा त हाम्रो ठुलो पारिवारिक माहौल हुन्थ्यो, एकदम रमाइलो लाग्थ्यो बहिनी हजुर।
है, पक्कै पनि एकदमै रमाइलो माहौल हुन्थ्यो।
माहौल हुन्थ्यो किनभने 15-20 जना नै हुन्थ्यो, कहिलेकाहीँ त बाहिरको पनि सुन्न आउनुहुन्थ्यो, बाहिर छरछिमेक।
हजुर हो नि,
अब भन्नुपर्दा निलम बहिनी त्यतिखेर स्वस्थानीको किताब पनि सबैको घरमा हुँदैन थियो निलम बहिनी, हाम्रो पालामा हो किताब स्वस्थानीको पाइँदैन थियो।
हो र?
अब हाम्रो घरमा चाहिँ थियो, अब थियो मेरो चाहिँ अब त्यसपछि मेरो घरमा भएन किताब भनौँ न।
हजुर
अब ठुलबुवा र हामी दुई जा उसमा ठुलबुवाकोमा भयो, हाम्रोमा भएन भनौँ न।
हजुर,
अब चाहिँ अंशभण्डका कुराहरू पनि आयो होला। अब त्यसपछि मेरो घरमा चाहिँ थिएन बहिनी।
अह अह अह,
अनि मेरो ठुलमुवा चाहिँ बनारस जाँदाखेरि अनि बनारसबाट चाहिँ एउटा किनेर ल्याइदिइसकेको थियो बनारसमा, ऊ बनारसबाट लिएर आउनु पर्थ्यो बहिनी हजुर पहिला, क्या यो हुँदैन थियो।
ओके, हजुर हजुर, हो पक्कै पनि पहिला त हरेक कुरा जुन पनि कुरा धर्मसँग जोडिएको छ बनारसबाटै ल्याउने गरिन्थ्यो।
अनि यो किताब पनि त्यो चाहिँ अहिलेसम्म त्यही किताब पढ्ने गरेका छौँ हामीले अझ अहिलेसम्म।
अहिले पनि जस्ताको त्यस्तै छ
जस प्लास्टिक अलिकति टिका टाला लगाउँदाखेरि चाहिँ अलिक जतनले पहिला हुँदैन थियो, पानीले चढाउनु पऱ्यो नि, तिनचोटि पानीले चढाउनु पऱ्यो।
है।
टिका लगाउने गर्दाखेरि अलिकति चिसोपनले चाहिँ हुन्थ्यो, तर मेरो मिसेसले खुब जतन गरेर घाममा सुकाएर राख्दाखेरि अनि फेरि त्यसरी चाहिँ हामीले प्लास्टिकभित्र राखेर गर्ने गरेका छौँ निलम बहिनी।
हजुर हो नि।
तर कतिको घरमा त भनिँदैन होला निलम बहिनी, हामीलाई त सानैदेखि खुब रहर लाग्थ्यो र चाहिँ अलिकति पढ्न सक्ने उच्चारण गर्न सक्ने भएपछि ल तैँले भन भनेर तेरो पालो भनेर नि लगाउँथे घरमा के कतिको पढ्न सक्छ त यो भने, उच्चारण राम्रो गर्न सक्छ कि सक्दैन, यसमा चाहिँ यो पढ्ने कुरामा पनि चाहिँ लय हालेर कसले भनेको राम्रो यस्तो यस्तो पनि हुन्थ्यो।
हजुर हजुर। हजुर हो नि।
अनि फलानले भनेको राम्रो पनि भन्थ्यो अब सुन्न आउने मान्छेहरू।
अनि यो के अरे हरेक अध्यायको सुरुवात र अन्त्यमा जुन श्लोकहरू पढिन्छ होइन, शुद्ध संस्कृतमा होइन, हजुर त्यो पनि एकदमै लय मिलाएर शुद्ध तरिकाले उच्चारण गर्न सक्नु पनि ठुलो कुरा हो।
हो उपनयन मङ्गल, हजुर हो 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 पहिला हजुर पहिलो सुरुमा त एम्बरमा बढेन रुद्र मरु भन्ने भयो, अनि लास्टको चाहिँ उपनयन मङ्गल भयो होइन।
हजुर हो, हजुर हजुर हजुर
अनि त्यो हुनाले सुन्ने चाहिँ मान्छेहरू नै आउनुहुन्थ्यो, फेरि रमाइलो हुन्थ्यो। अब प्रसाद खाने भन्यो मकै उखु, अनि त्यसपछि विभिन्न प्रकार अब त सकखण्डा उसिनेको यस्तो यस्तो हरेक तरिका।
हजुर
आज के राखेको रहेछ चाहिँ प्रसाद भन्ने नि हुन्थ्यो बच्चा बेलामा पनि, रमाइलो।
हजुर हो, त्यो एउटा छुट्टै एक्साइटमेन्ट हुन्थ्यो होइन।
हजुर, अनि बदाम, ए बदाम रहेछ आज भन्यो, त्यो चाहिँ रमाइलो तरिकाले भन्ने गरिन्थ्यो बहिनी।
हजुर,
हजुर, मैले पनि धेरै वर्ष भनौँ न 10-12 वर्ष त मैले पनि भनेँ,
त्यस पढ्नु भएको छ तपाईँले पनि?
मैले पढेको छु। अब हालका यी दिनहरूमा चाहिँ मेरो मिसेसले पढ्ने गरेको छ, अहिले बिहानै पढ्छ उसले चाहिँ बिहानैदेखि।
हजुर हजुर। सो आजभोलि चाहिँ तपाईँको श्रीमतीले पढ्नुहुन्छ है। सो अब तपाईँले स्वस्थानीको पनि अब यो पुस्तक पढिसक्नु भएको रहेछ होइन, यसबाहेक अरू कुनै पढ्नु भएको छ?
धेरै वर्ष। हजुर
जसरी थुप्रै छ नि त सनातन धर्ममा होइन, अब रामायण पनि छ, महाभारत पनि छन्, अनि त्यसका साथसाथै अरू भगवान्सँग जोडिएका पनि पुस्तकहरू रहेका छन् होइन। सो स्वस्थानीको यो पुस्तक बाहेक अरू कुनै पढ्नु भएको छ तपाईँले,
हजुर हजुर, मैले छैन बहिनी, मैले भन्नुपर्दा अरू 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 पढेको चाहिँ सुनेको छु बहिनी है, मैले अरू किताब चाहिँ पढेको छैन।
या अरू कसैले पढेको सुन्नु भएको छ?
मेरो व्यक्तिगत उसमा चाहिँ मैले स्वस्थानी मात्रै हो, अरू किताब चाहिँ पढेको छैन।
हजुर
अरूबाट चाहिँ सुन्न चाहिँ श्रवण चाहिँ सुन्न चाहिँ सुनेको छु बहिनी हजुर मैले अरूबाट।
है। अब हाम्रो सनातन धर्ममा होइन यो पुस्तकहरूलाई उच्च स्थानमा राखिन्छ, किन भन्दाखेरि यसमा भनिएका लेखिएका कुराहरू हामीले आफ्नो जीवनमा पनि लागू गर्ने गर्छौँ होइन।
हजुर हजुर
सो त्यही भएर तपाईँले त अब श्री स्वस्थानीको पुस्तक पनि पढ्नु भएको छ, सुन्नु पनि भएको छ होइन। सो त्यसमा लेखिएका भनिएका केही कुराहरू आफ्नो जीवनमा लागू गर्नु भएको छ तपाईँले?
हजुर हजुर। अब जस्तो बहिनी यसमा भन्दाखेरि अब मैले एकदम अब कति कुराहरू त यो गर्नुहुन्न यो गर्नुहुन्न भन्ने चिजहरू त गरिँदैन पनि, र त म एकदम नित्य एकदम उसमा लागेर कुनै पनि धार्मिक ग्रन्थ अनुसारले त्यसैको फलो चाहिँ गरेर चाहिँ हिँडेको चाहिँ छैन बहिनी हजुर। मैले भन्दाखेरि एकदम पछि हुन्छ नि त्यो उसमा चाहिँ म लागेको छैन बहिनी हजुर।
ओके, हजुर हजुर।
जस्तो महाभारत नै भनौँ अथवा गीताकै भनौँ होइन, अब रामायणकै भनौँ, तर अब यो चाहिँ अलिकति थाहा भएको कुरालाई चाहिँ मैले छोड्ने ऊ भयो, तर म त्यसैको अनुयायी भएर चाहिँ हिँडेको चाहिँ छैन बहिनी हजुर। म चाहिँ भन्नुपर्दा मैले
हजुर। सो भनेपछि अब पुस्तकमा लेखिएका भनिएका कुराहरू हुबहु आफ्नो जीवनमा त्यसरी लागू चाहिँ गर्नुभएको छैन
लागु गरेको चाहिँ छैन बहिनी हजुर।
है। किन भन्दाखेरि अब धेरै व्यक्तिहरूले त्यस्तो गर्ने गर्नुहुन्छ होइन।
त्यो चाहिँ गर्नुहुन्छ गर्नुहुन्छ।
अब त्यो कुनै पनि पुस्तक हुनसक्छ, अहिले त अब सेरोफेरो हाम्रो श्री स्वस्थानीको व्रतको रहेको हुनाले है।
हजुर हजुर हो अब
सो हाम्रो घरमा पनि तपाईँले भने जस्तो एउटा छुट्टै माहौल हुने गर्दथ्यो होइन।
हजुर
सो जुन समयमा मेरो आमाले श्री स्वस्थानीको एक महिना नै व्रत बस्नुहुन्थ्यो, अब अहिले त केही उमेरले केही स्वास्थ्यले गर्दा उहाँले अहिले सक्नुहुन्न होइन।
हजुर हजुर
सो त्यही भएर त्यो समय छुट्टै बेग्लै रमाइलो माहौल होइन, अरू परिवारको अरू सदस्यहरू पनि होइन टाढा टाढाको पनि आउने, अनि त्यो पूजाको समय तपाईँले भने जस्तै प्रसादको समय होइन।
हजुर
अनि त्यसका साथसाथै अब त्यो पुस्तकमा भनिएका केही कुराहरू पनि कहिलेकाहीँ मनमा यसो लाग्थ्यो होइन।
हजुर अक्षता लिएर हजुर हजुर
सो मैले एउटा कुरा चाहिँ होइन, जहिलेदेखि आफूले त्यो पुस्तकमा लेखेको कुराहरू बुझ्ने भएँ होइन, एउटा कुरा मैले सदैव जीवनमा लागू गरेको एउटा कुरा के हो भन्दाखेरि होइन, त्यसमा चन्द्रावतीको जुन कथा छ नि, रानी चन्द्रावतीको, अनि एउटा समयमा उहाँले दुःख भोगिरहेको बेला होइन, उहाँ भोकाइरहेको बेला कुनै ब्राह्मणहरूले आएर जब उहाँहरूलाई खानेकुरा दिनुहुन्छ, उहाँ भोकाएको अवस्थामा हातमुख नधोइकन खान थाल्नुहुन्छ।
हजुर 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 हजुर
त्यतिखेर त्यो ब्राह्मणले भन्नुहुन्छ कि एउटा मानवको एउटा धर्म हो, अन्न भन्ने कुरा कहिल्यै पनि हातमुख नधोइकन ग्रहण गर्नु हुँदैन रे। त्यो जुनसुकै अवस्थामा हामी जति दुःखमा छौँ, भोकाएका छौँ भने पनि।
हजुर हजुर
सो यो कुरा म हरेक दिन सम्झिन्छु होइन। अनि कसरी आजको दिनमा मैले यसलाई लागू गर्छु या कनेक्ट गर्छु भन्दाखेरि, स्पेसली ड्युरिङ विन्टर्स होइन, अब बिहान एकदमै अल्छी लागिरहेको हुन्छ, बिहान कस्तो चिसो पनि हुन्छ उठ्दा उठ्दै होइन।
हजुर हजुर हजुर
अब चिया नै किन नहोस् होइन, हामीले त कहिले ए कस्तो चिसो पानी मुख धुने अल्छी लाग्छ, चिया नै किन नहोस् हात मुख नधोइकन कहिले पनि मैले अहिलेसम्म खाएको छैन कि।
हजुर।
सो यो कुरा चाहिँ म त्यसरी जहिले मैले सम्झिन्छु कि अब त्यो चियासँग हजुर बिस्किटै किन नहोस् होइन, त्यो त अन्नसँगै जोडिएको कुरा छ नि त।
बहिनीहरूले आफूलाई चाहिँ हजुर मुख धोएर खानुपर्छ भन्ने बहिनीहरूकोले चाहिँ उ गरिरहनु भएको छ त्यो
हजुर यो कुरा चाहिँ म जहिले होइन त्यो सम्झिन्छु कि त्यहाँ लेखिएको कुरा हो, यो चाहिँ गर्नुपर्छ भनेर कि।
सम्झिन्छ। हजुर हो हो हो। अब त्यतिखेर अब चाहिँ चन्द्रावतीलाई चाहिँ पापिनी रहेछस् तँ चाहिँ यसरी चाहिँ मुख नधोइकन खाइस् भनेर जुन ऋषिमुनिहरूले भन्नुभएको थियो होइन, त्यही हुनाले त्यो बहिनीलाई त्यो मनमा परिरहेको पनि हुन्छ नि, सानोको एउटा छाप पनि भइरहन्छ नि बहिनी एउटा।
हजुर हजुर हो नि, हजुर हो, त्यो सानैदेखि सुन्दै ए यो चाहिँ यस्तो रहेछ, हामीले यो भनेको त्यो अन्नलाई सम्मान गरेको हो नि त। हो, अल्छी लागिरहेको छ, कहिले बाथरुमसम्म गएर मुख धुन पनि अल्छी लाग्छ, त्यो पक्कै पनि हो, किन जाडो मौसममा त्यो सबैसँग हुन्छ होइन।
हजुर हजुर हो हजुर हजुर
सो अब युजली अब हामीले अब पश्चिमी देशको एउटा कुरा कपी गर्ने हो भने ब्रेकफास्ट इन बेड भन्ने कुरा अलिकति हामीलाई फ्यान्सी लाग्छ होइन, ओहो होइन अब ब्रेकफास्टै बेडमा आइरहेको छ क्या आनन्द होइन, भान्सासम्म जानु परेन, जाडो पनि छैन भनेर।
हजुर हजुर हजुर
सो तर त्यो कुरा चाहिँ म त्यसरी कनेक्ट गर्छु कि जहिले पनि अब कहिले हे होस् न बेडमै बसी बसी होइन, अब श्रीमानले चिया ल्याइदिनुहुन्छ यहीँ खाइदिन्छु भन्ने पनि हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ हजुर हजुर
तर म झस्स सम्झिन्छु कि त्यो कुराहरू।
मुख त दिनु पऱ्यो भनेर।
हजुर यो कुरा चाहिँ म सधैँ मेरो त्यो मस्तिष्कमै बसेको छ कि स्वस्थानीको जब पनि कुराकानी आउँछ।
हजुर हजुर। मैले एउटा यस्तो पुच्छर ताने होइन निलम पनि स्वस्थानीको उसमा मैले यो 2019 हाम्रो नेपाली चाहिँ 2077 हो कि 76 साल जस्तो लाग्छ मलाई।
हजुर
यसको चाहिँ मैले चाहिँ हामी बुढाबुढी दुवैजना चाहिँ अस्ट्रेलिया भिजिट गर्ने मौका पाएको थिएँ। अनि अस्ट्रेलियामा हामीले चाहिँ श्री स्वस्थानीको उ गरेर साङ्गे गरेर 50-60जना नेपालीहरू बसेर यो एक वर्ष चाहिँ त्यहाँ हामीले चाहिँ श्रवण गरेका थियौँ निलम बहिनी सबैजना बसेर।
ए हो र? हजुर हजुर।
अनि त्यहाँ चाहिँ मेरो मिसेसले चाहिँ पढ्ने होइन, अनि त्यसपछि सुन्ने, अनि त्यसपछि साङ्गे चाहिँ हामीले माघको चाहिँ अन्तिममा त्यसरी साङ्गे गरेर सबैजना नेपाली दाजुभाइहरू दिदीबहिनीहरूसँग भेटघाट गरेर अनि प्रसाद चाहिँ सबैलाई चाहिँ गरेर चाहिँ हाम्रो घरमा भएको थियो।
अनि सबैजना भेला भएर सुन्ने। हजुर।
त्यो चाहिँ मेरो साथी मेरो मिसेसको बहिनी चाहिँ त्यहाँ हुनुहुन्छ।
साङ्गे तपाईँले अस्ट्रेलियामै गर्नुभएको?
एक महिना
ओहो, यो त एकदम इन्ट्रेस्टिङ ऊ रहेछ नि त इन्फर्मेसन होइन?
अनि त्यो हुनाले अनि सबै त्यहाँ चाहिँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैजना बोलाएर धेरैजसो चाहिँ विभिन्न ठाउँका हुनुहुन्थ्यो, कोही चाहिँ स्याङ्जाको हुनुहुन्थ्यो, कोही गुल्मीको, कोही विभिन्न चाहिँ आमाहरू अब दाजुहरू जस्तो भनौँ न मेरो दाजुभाइ र उहाँ बस्नेहरूको चाहिँ आमा बुवाहरू पनि हुनुहुन्थ्यो।
हजुर
ल एकदम यो त हामीले अचम्मको चाहिँ अस्ट्रेलिया आएर पनि यसरी चाहिँ हामीले स्वस्थानीको चाहिँ कथा सुन्नु पायौँ र चाहिँ साङ्गे गर्नु पायौँ भनेर धेरै खुसी हुनुभएको थियो त्यहाँ।
हो नि, त्यो पनि एकदम खुसीकै कुरा हो। सोच्नु न अहिलेको समयमा पो विदेशमा पनि नेपालीहरूको सङ्ख्या त्यति नै भइसकेको छ, त्यही भएर हरेक नेपालीपनको कुराकानी गर्न सजिलो छ अहिले।
हजुर
तर जुन समयमा तपाईँ अस्ट्रेलिया जानुभएको त्यो समयमा त नेपाली के अरे समुदाय नै सानो थियो होला होइन, त्यतिखेर धेरै नेपालीहरू हुनुहुन्थेन होला त्यतिखेर।
हजुर हजुर। अलिक कमै थियो, थोरै थोरै नै हुनुहुन्थ्यो। जस त्यतिखेर हामी जम्मा हुँदा 40-50जना जम्मा भएको थियो वरिपरिका सबै चाहिँ अब एक दुई घन्टाको ड्राइभिङबाट पनि आउनु भएको थियो।
हजुर हो नि।
त्यसरी चाहिँ हामीले चाहिँ मनाएको थियौँ बहिनीहरू यो।
अनि अब परदेशमा होइन स्वदेशको कुरा पाउँदाको त्यो आनन्द, त्यो हरेक जुन जुन नेपालीले केही समय पनि देश बाहिर बिताउनु भएको छ भने उहाँहरूले कनेक्ट गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
सो किन भन्दाखेरि मैले पनि 2 वर्ष आफ्नो पढाइको सिलसिलामा इन्डियामा बसिराख्दा, हस्टेलमा बसिराख्दा होइन, त्यो कुरा म अहिले बुझ्न सक्छु कि परदेशमा भएको बेला स्वदेशको केही कुरा पनि गर्न पाइन्छ भने त्यसको आनन्द भनेको बेग्लै छ।
बेला बेला हजुर हजुर हो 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 बहिनी हजुर
हजुर। सो त्यसै गरी जुन समयमा तपाईँहरूले होइन स्वस्थानीको त्यहाँ अब त्यो उ गर्नुभयो, पाठ गर्नुभयो अनि त्यहाँ साङ्गे गर्नुभयो, त्यो सम्पूर्ण नेपालीहरूको लागि एउटा आनन्दमय उहाँहरूको अनुभव थियो होला जस्तो लाग्छ कि
हजुर। सबैजना जस्तो यो चाहिँ हामीले सोच्दै नसोचेको चिज कुरा भयो यहाँ भन्ने चाहिँ उ भएको थियो।
हो नि?
तर फेरि किताब पनि हामीले 2 वर्ष अगाडि पठाइदिएको थियौँ, 2-3 वर्ष अगाडि नै 15, 16तिरै पठाइदियो। त्यतिखेरदेखि नै किताब चाहिँ नबनी राखेको रहेछ चाहिँ मिसेसको बहिनीले। अनि हामीले अनि भ्याउँदै भ्याउँदैन, काममा जानुपर्छ, पढ्नलाई यताउति नहुने भन्ने कुरा गर्दै थियो।
हजुर
अनि हामीले नै त्यो नयाँ किताब फेरि हामीले नै पढेर सुरुवात गऱ्यौँ कि निलम बहिनी, फेरि सुरुवात हामीले नै गऱ्यौँ त्यो निलम बहिनी।
ओके, तपाईँहरूले नै पठाउनु भयो, सुरुवात पनि तपाईँहरूबाटै भयो है।
हजुर
सो एकदम बेग्लै एउटा रमाइलो छ होइन यो कुराहरूसँग पनि, जति स्पेसली यो धार्मिक ग्रन्थहरूसँग जोडेको श्रवण गर्ने कुरा होइन। अब नेपालमा त स्पेसली पशुपति क्षेत्रमा चाहिँ समय समयमा होइन श्रीमद् भागवत गीताहरू पनि त्यहाँ लागिरहेको हुन्छ होइन, धेरै व्यक्तिहरूले त्यसको आनन्द लिनुहुन्छ।
हजुर
सो एउटा छुट्टै आनन्द छ यो ग्रन्थहरूसँग जोडिएको कुराहरूमा आफू चाहिँ कतै न कतै जोडिन पाउँदा।
हजुर। अनि मैले त्यहाँनिर बेलुका पख म टिका लगाएर, जुन स्वस्थानीको टिका लगाएर, रातो टिका लगाएर बजार घुम्न गएको थिएँ बहिनी हजुर। हामी ग्रुप नै थियौँ अब पारिवारिक उसमा। अनि ग्रुपमा जाँदाखेरि नि एक दुईजना विदेशीहरूले त्यो टिका लगाएको खुब हेर्नुभयो, तर एउटा त आएर मलाई सोध्नु नै भयो, यो टिका तेरो के हो भनेर, के अथवा आर्यन हो भनेर पनि सोध्नुभयो मलाई।
हजुर
यसो यसो आज हाम्रो चाहिँ लास्ट डे हो चाहिँ होली चाहिँ एउटा स्वस्थानीको किताबको बुकको चाहिँ ऊ हो भनेर मैले पनि भनेको थिएँ। ए तिमीहरूको आज यस्तो फेस्टिभल रहेछ भन्ने नि कुरा भएको थियो नि मैले त्यो टिका लगाएको देखेर।
हजुर, है त्यो समयमा त त्यो विदेशीलाई अनौठो पनि लाग्यो होला होइन।
हजुर
अहिले त अब सबैजनाले एकअर्काको कल्चरको बारेमा बुझी पनि सके होइन।
हजुर
सो अहिले त होइन अब के नेपाल के अस्ट्रेलिया के युएसए होइन, त्यो समयमा त्यस्तो धेरै अब घुलमिल पनि भइँदैन थियो, धेरै नेपाली समुदाय पनि थिएन बाहिर।
हजुर हजुर
त्यस्तो टिका लाउने भन्ने कुरा होइन, त्यस्तो कुराहरू चाहिँ उहाँहरूको लागि एउटा अनौठो बेग्लै एक्सपिरियन्स होला जस्तो लाग्छ है।
हजुर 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 हजुर।
ओके विनोदजी, कल गर्नुभयो, यहाँको कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त बहिनी हजुर, कल कान्तिपुर युनिटलाई धन्यवाद बहिनी हजुर। हस् हस्।
हस्, thank you. सो विनोदजी हुनुहुन्थ्यो होइन। यसै गरी तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ, त्यसको लागि हाम्रो नम्बर्सहरू तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 51920021 51920003। अनि आज हामी कुराकानी गरिरहेका छौँ धार्मिक ग्रन्थहरूको विषयमा। सो नेपालमा जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँले आफ्नो जीवनकालमा कुनै न कुनै धार्मिक पुस्तक ग्रन्थ उहाँले यदि कि पढ्नु भएको हुन्छ कि सुन्नुभएको हुन्छ, अरूले पढेको होइन उहाँले सुन्नुभएको पक्कै पनि छ होला। बाल्यकालमा हुनसक्छ, तपाईँ ठुलो भइसकेपछि हुनसक्छ, तर कुनै न कुनै समयमा नेपाली हिन्दू परिवारमा होइन तपाईँहरूले यो कुराको अनुभव लिइसकेको हुनुपर्छ जस्तो लाग्छ मलाई, या अब लिँदै हुनुहुन्छ होला, अन the process हुनुहुन्छ होला होइन। त्यस्तो अवस्था छ भने आज हामी त्यसकै विषयमा कुराकानी गरिरहेका छौँ। हामीले किन धार्मिक ग्रन्थहरू पढ्छौँ, किन सुन्छौँ भन्दाखेरि त्यसमा भनिएका लेखिएका कुराहरूलाई हामीले धेरै नै मान्यता दिइरहेका हुन्छौँ। केही कुराहरू हामीले मान्छौँ, केही कुरा मान्दैनौँ, it's all up to us होइन। सो त्यसै गरी म पनि अब जुन कुरा मैले अब हाम्रो विनोदजीसँग सेयर गरेँ, जुन अब श्री स्वस्थानी पुस्तकमा लेखिएका कुराहरूमध्ये सबै कुरा म मान्दिनँ, सबै कुरा मैले लागू पनि गरेको छैन, तर केही केही कुरा म मान्छु पनि, केही केही कुरा मैले लागू पनि गरेको छु। सो यसै गरी तपाईँहरूले पनि होइन यो धार्मिक ग्रन्थ पुस्तकहरूसँग जोडिएका कुराहरू केही कुराहरू मान्नुहुन्छ होला, केही कुरा मान्नुहुन्न होला, केही कुराहरू आफ्नो जीवनमा लागू गरिसक्नु भएको छ होला। सो आज त्यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हिन्दू धर्म अन्तर्गत जति पनि धार्मिक ग्रन्थहरू छन्, आजको दिनसम्म यदि तपाईँले कुनै न कुनै पुस्तक पढ्नु भएको छ या सुन्नुभएको छ भने त्यसमा लेखिएका कुन चाहिँ कुराहरू तपाईँलाई चित्त बुझेका छन् अनि त्यो कुराहरू आफ्नो जीवनमा तपाईँले लागू गरिराख्नु भएको छ, त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। For that you guys have to just dial our numbers 51920021 51920003। तर अहिलेको समय भएको छ हाम्रो first musical and commercial break. Kumarji आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई वृत्तान्तमा कहन्छु। यो वाक्य तपाईँले कि बिहान कि बेलुका सुन्दै आइराख्नु भएको छ होला। यदि तपाईँको घरमा श्री स्वस्थानी माताको अहिलेको समयमा पुस्तक पढिन्छ भने होइन, पौष 29 गते पौष शुक्ल पूर्णिमाको दिनदेखि सुरु भएको एक महिना लामो जुन यो व्रत रहेको छ, यो व्रतको समयमा यदि तपाईँ व्रत बस्नु भएको छ या छैन भने पनि चोखो रहेर यो एक महिनाभरि श्री स्वस्थानीको पुस्तक पढ्ने चलन रहेको छ हिन्दू धर्मावलम्बीहरूको। सो यदि तपाईँ हिन्दू धर्मसँग जोडिनु भएको छ भने पक्कै पनि आफ्नो जीवनकालमा कहिले न कहिले यो वाक्य तपाईँले पक्कै पनि सुन्नुभएको छ होला जस्तो लाग्छ मलाई, कि तपाईँको घरमा कि कहिले कतै आफन्तको घरमा जानुभएको छ या साथीभाइको घरमा पनि जानुभएको छ भने या बिहान या बेलुकाको समय स्पेसली होइन छ भने तपाईँले यो वाक्य पक्कै पनि सुन्नुभएको छ होला। सो let's चाहिँ हाम्रो नेक्स्ट कलरको के छ त अहिलेसम्म चित्त बुझेको कुराकानीहरू त्यो ग्रन्थको विषयमा। हेलो,
हजुर नमस्ते, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। यहाँको शुभ नाम?
म झापाबाट कमल उप्रेती।
झापाबाट कमल उप्रेतीजी।
हजुर।
हजुर कमलजी, यहाँसँग हाम्रो पहिलोपटक हो कुराकानी?
धेरै पहिला चाहिँ हुन्थ्यो, अलि बिचमा आएर अलिकति ग्याप भयो, त्यसपछि आज आउन मौका मिल्यो, त्यस्तै भन्नुपर्छ।
हजुर, सो कमलजीसँग हाम्रो कति पहिले कुराकानी भएको थियो, कति समय पहिले?
लगभग एक वर्ष अगाडि नै होला सायद, दुईजनाले चलाउँदाखेरि नै।
एक वर्ष अगाडि।
हजुर, सो एक वर्ष अगाडि यहाँसँग कुराकानी भएको अनि अहिले एक वर्षपछि तपाईँले फेरि कल गर्नुभएको छ है।
के टपिक्समा भन्दाखेरि त्यो जस्तो विद्यालय जाँदा सम्झना लायक कुरा न कसो त्यस्तै समथिङ टपिकमा कुरा भएको थियो होला।
है, यो एक वर्षको अन्तरालमा किन तपाईँले हामीलाई सम्झिनु नभएको त कल गर्नको लागि?
होइन, सम्झिन चाहिँ मैले धेरै चाहेको हुँ, तर पनि अब हरेक मिडिया टिभी अगाडि बसेरै सुनेर चाहिँ कल गर्दा मजा हुँदो रहेछ। त्यो अब फेसबुकतिर बसेर कल गर्दा चाहिँ अब कतिखेर प्रोग्राम आउँछ भन्ने त्यो चाहिँ हेर्न मजा हुँदो रहेछ होइन।
हजुर
आफूले आफूलाई बिजी भएर पनि होला सायद।
है, सो आज एक वर्षपछि हाम्रो लागि समय निकाल्नु भएको छ, त्यसको लागि धन्यवाद है कमलजी।
हजुर हजुर।
सो कमलजी, अब एक वर्षपछि यहाँसँग कुराकानी भइरहेको छ है, सो अब यहाँको विषयमा अपडेट लिउँ न होइन। सो अहिलेको समयमा तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
म खासै त्यस्तो त छैन होइन, अब हल्का फल्का नोकरीतर्फै भनौँ न।
यो हल्का फुल्का नोकरी कस्तो खाले हो त? के कुन क्षेत्रमा काम गर्नुहुन्छ तपाईँ?
म इन्टरनेट प्रोभाइड क्षेत्रमै काम गर्छु।
ए इन्टरनेट है, सो इन्टरनेट कम्पनीमा काम गर्नुहुन्छ हो तपाईँ?
हजुर हजुर
ए ओके। सो कमलजी, अब यो त रह्यो यहाँको कामकाजको कुराकानी होइन। अब यहाँको आजको अब विषयवस्तुतर्फ लागौँ है त।
हजुर।
सो आजको विषयवस्तुको विषयमा जानकारी भयो यहाँलाई? आज हामी कुन चाहिँ विषयमा कुराकानी गर्दा?
पक्कै पनि अब माघ महिना होइन, 108 रोटी खाने चढाउने महिना पनि हो होइन।
हजुर हजुर
त्यस मलाई राम्रो पनि लाग्छ यो पर्व, जहाँसम्म लाग्छ। स्वस्थानीको प्रसाद चाहिँ नबोलाए पनि गएर खायो भने चाहिँ मान्छे भाग्यमानी अरे, अरूमा जाओस् बोलाउनु नबोलाउनु होइन, त्यसमा चाहिँ नबोलाए पनि गएर खानु अनि अथवा प्रसाद ग्रहण गर्नु चाहिँ राम्रो मानिन्छ अरे भनेर पनि मलाई एकदम राम्रो पनि लाग्छ स्वस्थानी पर्व।
है हजुर। कमलजी, यहाँको घरमा स्वस्थानीको व्रत बस्ने गरिन्छ कि गरिन्न, कि पुस्तक मात्रै पढ्ने गरिन्छ, के छ?
त्यही भएर पनि अहिलेसम्म चाहिँ त्यस्तो जुरिया छैन व्रत लिनलाई होइन।
हजुर,
स्वस्थानीको किताब चाहिँ मेरो घरमा छ, पहिला मैले पनि पढे हो, अहिले चाहिँ आमाले पनि पढ्नुहुन्छ।
अहिले चाहिँ बिहानको समयमा पढ्ने गर्नु भएको छ कि बेलुकाको?
बेलुकाको समयमा पढ्नुहुन्छ उहाँले, जब खाना खाइसक्नुहुन्छ अनि जब ओछ्यानमा बस्नुहुन्छ सायद त्यो एक अध्याय चाहिँ अब जस्तो अध्याय चाहिँ सघाउनै पर्यो होइन।
हजुर हजुर,
अब एक अध्याय पढ्ने हो कि दुई अध्याय पढ्ने हो कि तिन अध्याय पढ्ने हो कि त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो होइन।
दिनमा एउटा अध्याय चाहिँ पढ्नै पर्ने हुन्छ
पक्कै पनि त्यो पढ्नै पर्छ।
है। अब यहाँले पनि पढ्नु भएको छ है त्यो पुस्तक?
पहिला पढेको छु, तर अलिकति मलाई अरू किताब पढ्दा जति सजिलो हुन्छ नि, स्वस्थानी पढ्दा चाहिँ अब ठेट नेपाली पढ्नेले अब मात्रै पढ्न जानिन्छ होइन।
हजुर
त्यो संस्कृतमा अलिकति बखान गरेको हुनाले गर्दाखेरि अलिक केही किताबभन्दा चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
हजुर, हो, केही शब्दहरू संस्कृतका पनि प्रयोग गरिएका छन् है। अनि कमलजीले स्वस्थानीको पुस्तक बाहेक अरू कुनै धार्मिक पुस्तकहरू पढ्नु भएको छ, जसरी रामायण या महाभारत कुनै पढ्नु भएको छ?
रामायण महाभारत पढेको छैन। मलाई पहिला एकचोटि अब जस्तो हाम्रो झापामा त माई खोला लाग्छ होइन, त्यति बेला चाहिँ अब ज्ञान गङ्गा भन्ने किताब बाँड्दै आउनु भएको रहेछ।
हजुर, अह,
त्यो चाहिँ हल्का मैले पढेको छु भनौँ न।
त्यो पुस्तक चाहिँ पढ्नु भएको छ है।
हजुर
अब तपाईँलाई पनि थाहा भएको कुरा हो, हाम्रो जति पनि धार्मिक ग्रन्थहरू पुस्तकहरू रहेका छन् त्यसमा थुप्रै कुराहरू भनिएका छन्, लेखिएका छन् होइन। त्यसमा भनिएका कुराहरू केही कुराहरू हामीले मान्छौँ, केही कुरा मान्दैनौँ, अनि त्यो मान्ने कुराहरू आफ्नो जीवनमा पनि हामीले लागू गर्छौँ है।
हो
सो हाम्रो कमलजीले होइन अब त्यो स्वस्थानीको पुस्तकबाट हुन्छ कि जुन तपाईँले ज्ञान गङ्गा पुस्तकको कुराकानी गर्नुभयो होइन, यो दुइटै पुस्तकमा लेखिएका कुनै कुरा तपाईँलाई चित्त बुझेर आफ्नो जीवनमा लागू गर्नुभएको छ?
हजुर हजुर। गरेको छु मैले। अब धेरै त 100मा 100% त गर्न सकिँदैन, गर्ने ऊ पनि छैन होइन।
हजुर।
त्यो लगभग 100मा 100 नसके पनि 25% 50% आदि भनौँ न, आदि जस्तो लागु चाहिँ यस्तो झट्ट केही कुरा गर्न लाग्दा आहा यो कुरा चाहिँ गर्नु नहुने रहेछ है, शास्त्रमा पनि यही लेखा छ यो भन्ने चाहिँ हुँदो रहेछ। आफ्नो यसो गरेको कुराहरू चाहिँ त्यो पढेको कुराहरू चाहिँ यसो दिमागमा आइहाल्दो रहेछ क्या, त्यही भएर पनि हल्का रूपमा चाहिँ लागु नै गरेको छ।
हजुर, भनेपछि केही केही कुराहरू तपाईँले झट्ट सम्झिनुहुन्छ अनि त्यो कुराहरू चाहिँ लागू गर्नुहुन्छ
सम्झिन्छु, त्यसले मलाई अगाडि बढ्नलाई प्रेरित पनि गरेको छ भनौँ न।
है। सो एकदमै राम्रो कुरा है कमलजी। सो कमलजी धेरै पछि कल गर्नुभयो, त्यसको लागि धन्यवाद है।
हजुर,
सो यसै गरी यहाँको समय मिले पश्चात हामीलाई कल गर्दै गर्नु होला है त।
पक्कै पनि आगामी दिनमा लामो ग्याप नराखी यो कुरा गर्दाखेरि आफूलाई पनि केही आनन्दित अथवा मिडियाप्रति लागेको मान्छेलाई अलिकति उत्सुकता चाहिँ हुँदो रहेछ। जहिले पनि जति पछाडि भए पनि, लगभग 2 वर्ष 3 वर्ष पछाडि भए पनि यो यसमा कल गरौँ भन्ने, तपाईँहरूसँग बोलौँ भन्ने चाहिँ अलिकति धारणा बढिहाल्दो रहेछ क्या।
हजुर हो नि,
अब जस्तो कलै नगर्ने मान्छे हुँदा चाहिँ त्यो प्रति हुँदैन थियो होला।
हजुर
अब पक्कै पनि त्यो एकचोटि बानी भएपछि त तपाईँहरूसँग पनि बोलेपछि हामीलाई पनि केही कुरा ज्ञान हुन्छ र तपाईँहरूलाई पनि केही नयाँ श्रोताको आवाज सुनेपछि केही अनुभव धेरै पनि हुन्छ होइन।
हो नि, हजुर
लागेसम्म त अब आइहालिन्छ। अलिकति श्रोता चाहिँ जस्तो 2 जनाबाट 4 जना 5 जनासम्म लिनु भएदेखि चाहिँ राम्रो हुने थियो। अब दुईजना 3जनाले कहिले प्रोग्राम सकिने हुन्छ होइन।
हजुर हजुर। अब हाम्रो समयको पनि पाबन्दी रहेको हुनाले कमलजी है धेरै कल हामीले अब लिन मिल्दैन, तर सकेसम्म हामीले प्रयास चाहिँ गर्छौँ धेरैभन्दा धेरै कल लिने है त।
हजुर, मिल्दैन। ठिकै हो, ठिकै हो। जस्तो अब तपाईँहरूको पनि एउटै मान्छेबाट दुईजनाको कुरा सुनिन पनि पाइयो, एकजनाको विस्तृत कुरा राखेपछि त त्यसैमा एन्सर आइहाल्यो नि होइन।
हजुर, सो कमलजी धेरै धेरै धन्यवाद है कल गरिदिनु भएकोमा।
ठिक छ, अब तपाईँलाई पनि हजुर, तपाईँलाई पनि स्वस्थानी को महिनाको पावन अवसरमा हजुरलाई पनि सुख शान्तिको कामना गर्दै नमस्ते, बिदा हुन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। सो कमलजी हुनुहुन्थ्यो झापाबाट, उहाँको एक वर्षपछि कल लागेको छ अनि कुराकानी भएको छ। बट एनिवेज गाइज होइन, सो यसै गरी हामीले लाइभ हेर्दै होस् या होइन धेरै लामो समयपछि भए पनि कल गरेर भए पनि हामीलाई साथ दिनुहोला भन्दै अहिलेको लागि we're heading towards our another break. You guys enjoy the song and be back. So guys, आजको हाम्रो यो धार्मिक एपिसोडबाट पनि हामीले बाई बाई भन्ने बेला भइसकेको छ। But you guys just stay tuned to Kantipur TV HD भन्न चाहन्छौँ। सो फेरि पनि जानुभन्दा पहिला रिमाइन्डर, तपाईँ जुन पनि धर्मसँग जोडिनु भएको छ, जुन पनि धर्म मान्नुहुन्छ, जुन पनि धार्मिक ग्रन्थ तपाईँले पढ्नु भएको छ या सुन्नुभएको छ भने जीवनको हरेक कुरामा सकारात्मक र नकारात्मक कुराहरू हुन्छन्, त्यो प्रकृतिको नियम नै हो। सो यो कुरा हाम्रो धार्मिक ग्रन्थहरूमा पनि कतै न कतै लागु हुन्छ जस्तो मलाई लाग्छ। You may हुन्छ नि relate with me or not, तर मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर धार्मिक ग्रन्थहरूमा भनिएका लेखिएका हरेक कुराहरू म मान्दिनँ, केही कुराहरू म मान्छु पनि, आत्मसात पनि गर्छु। सो सायद यो कुराहरू तपाईँ पनि यही रूपमा लिनुहुन्छ जस्तो लाग्छ मलाई। सो विथ that note आजको लागि this is me Nilam Chand and our team taking a leave. You guys just keep on watching Kantipur TV HD. We will see you tomorrow. Bye bye. Have a good evening.